हुकुमबासी इन्द्र चामलिङ राईको सात तले आलिसान महलमा डोजर चलेको छ र ध्वस्त भएको छ। काठमाडौँको धोबी खोला किनारको सरकारी जग्गा हडपेर उनले यति ठुलो घर बनाएका थिए। आसपासमा 8-9 वटा साना ठुला घर बनाएर मनग्गे भाडा उठाइ खान्थे। समाजसेवी कहलिन धोबी खोलामा उनले फलामे पुल पनि हालेका छन्। तर सुकुम्बासीलाई बदनाम गराएका हुकुमबासी चामलिङले धोबी खोलाको देवीनगर क्षेत्रमा सरकारी जग्गा हडप्दै महिनामै 4 लाख बढी भाडा असुल्थे। बालेन्द्र शाह बालेन काठमाडौँका प्रमुख हुँदा पनि उनको घरमा डोजर चलेको थियो, तर त्यो सात तले महल छोएको पनि थिएन। तर प्रधानमन्त्री भएपछि भने बालेनले सुकुम्बासी होइन हुकुमबासी चामलिङले खोला किनारको सरकारी जग्गा हडपेर बनाएको घर गर्ल्याम गुर्लुम लडाउन डोजर पठाएका छन्। यसपछि हुकुमबासी चामलिङले भनेका छन्, म सानो चित्त गरेको मान्छे होइन।
अब होइन, म त्यस्तो सानो चित्त गर्ने मान्छे पनि होइन कि एउटा चाहिँ त्यस्तो हानि नोक्सानी कहिले विवेक पुऱ्याएर विवेक नपुर्याइकन कहिले गए कानुनी कहिले काम नपरेको सबैको काम पुरा हुन्छ नि। त्यस्तो कुरामा त्यस्तो कुरा मैले चाहिँ नि दुःख मान्ने कुरा छैन।
सरकारले
हुकुमबासी चामलिङ भूमाफिया पनि हुन्। उनी यति बेला सात तले घरमा डोजर चलाइनु अघि नै भाइरल भएका छन्। पञ्चायतकालमा भोजपुरदेखि काठमाडौँ छिरेका सुकुम्बासीको नाममा हुकुमबासी हुँदै भूमाफिया भए भने हाल राजनीतिमा पनि उनी सक्रिय छन्। उनलाई राजनीतिक संरक्षण भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले दिएका छन्। तर उनको सात तले घर आज ढल्यो।